महामृत्युंजय मंत्र महामंत्र है,
यो चाहिँ चामलको पिठोको चाहिँ यो चाहिँ ट्रेडिसनली ढिकीमा कुटेर
जिसके यथाविधि पारायण से व्यक्ति पापों से छूटकर सुख
त्यही त के नरम एकदम बनियो।
राम्रो नरम हिसाबले बनाइन्छ।
समृद्धि प्राप्त करता है।
त्यही त बन्ने छ कि रोटी जाति सुन्दिली कहाँ?
यसमा चाहिँ घिउ अनि स्वाद अनुसारको चाहिँ चिनी
नाना प्रकार के कष्टों से, मृत्यु भय से मुक्त होकर संपत्ति रिद्धि सिद्धि प्राप्त करने का सरल उपाय महामृत्युंजय मंत्र ही है।
हालेर मुसिन्छ। अनि कहिले कहिले स्वादको लागि चाहिँ केराहरू हालेर बनाउन फेरि कुनै पनि बनाउन सकिन्छ।
अब कस्ता खान अलि राम्ररी भयो हेर। बने बने खानु भन, नभए बने छैनन् भन।
ल आन्टी, तपाईँ चाहिँ एक्सपर्ट हुनुहुन्छ क्या रोटी बनाउनलाई?
ल ल ल, अँ के बनाउन पर्यो।
यहाँ टापुमा जता रोटी बनाउनु परे पनि यहाँ चाहिँ पहिलो
ल ल, मेरो नामै रह्यो क्या कि
व्यक्ति जसले चाहिँ यी नि कुइयाँ घुमाएका सेलरोटी भनिन्छ यसलाई। यो पहिला पहिला बनाएको रोटी भएर चाहिँ नराम्रो भएको हुन्, अहिले चाहिँ साह्रै राम्रो हुन्छन्।
रोटीमा इज्जतै रहने भयो। त्यही त, बेला बेला उसले डाउन नभइकन हुन्न। घिउ राख्नुपर्छ कि त्यसै कहाँ हुन्छ।
यो रोटीमा चाहिँ पिठोमा के के मिसाउनु भएको छ आन्टी?
पिठोमा मैले घिउ राखेको छु अलिकति, पछि मैले चिनी राखेको छु मस्तै। त्यसपछि मैले तातो पानीले मुसेर बनाएको छु। त्यही भएर रोटी धेरै फुरिएछन्, दिदीले अलि धेरै घिउ राखिदिनुहुन्छ। त्यो चाहिँ नगरिकन अलि खनाउनु।
पकाउने भन्ने पनि थाहा छ हिमाललाई।
अँ रोटी त थाहा त पकाउनुहुन्छ भन्छ, जहाँ पनि तपाईँले पकाउनुहुन्छ भन्छ।
ए कोरियासम्म चाहिँ अब यो हिमाललाई चाहिँ खुसबु जान्छ कि चाहिँ लगाइरहेको छ।
त्यही त, एउटा रोटी त खाएपछि बाबु मैले पठाइदिन्छु।
ल खाऊ।
खा एउटा फुकाएर 5 मुठी चाहिँ खनाइदिनु, त्यति धेरै हुन्छ भने थिएँ, तर राम्रो भयो। सधैँ चामल पनि आम जतिकै हैछन् क्या।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृतात्।
चाहिँ
बाहिर।
पानी ल्याउनु छ साथी, धेरै पानी चाहिने कि यहाँ पिँधो लागिसक्छ, बिरामी छैन।
ओम शनैश्चराय नमः।
ॐ शन्नो देवीरभिष्टयापो भवन्तु पीतये संयोरभि स्रवन्तु नः।
ध्यानं पुष्पं समर्पयामि। चढाइदिनुहोस्। सर्वन्तु नः। ल, हामीले मन्त्र पढ्छौँ, तपाईँहरूले ध्यान भयो, कुशको आसन राखियो, पाद्य
हस्तयो हस्तयो अर्घ्यं समर्पयामि।
वस्त्र ल यसो अक्षता चढाउनुहोस्। ओम आरात्रि पार्थिवगुं रजः पितुर्प्रायदामवेहि दिव्यः सदा सूर्यते प्रतिष्ठता। दाहिने हातले आरती देखाइदिने तपाईँहरू। गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे कामेश्वर वैश्रवणो दातौ कुबेराय वैश्रवणाय महाराजाय नमो नमः। ओम विश्वतस्सक्षरुत गौरीसुताय गणनाथ नमो नमस्ते। ओम या श्री स्वयं सुकृतिनां भवने लक्ष्मी पापात्मनां कृता तां त्वां नतास्म परिपालय देवी विश्वम्। ओम ध्येय सदा सवित्रिमण्डलमध्यवर्ति वन्दे सूर्य शशाङ्कवनिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ओम शशङ्खचक्रं सक्रीट हरे नमः। सिद्धिदाता गणेशजीको, कलशस्थ देवहरूको, वैदिक सनातन धर्मको जय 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 हर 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 महादेव जय श्री महादेव।
हर हर महादेव, हर हर महादेव।
यो जयकार मनाउँदा पाप कता जाने भनेर छटपटिन्छन् अरे, अनि काखीमा गएर लुक्छन् अरे। त्यही भएर अलि जय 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 भनेपछि सर्लकै हट्छन्। ल बस्नुहोस्। राजन्या कृता ओरोतदस्य जदवैश्य पाठगन्धोत्तम आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्।
जल नभए राख्नुहोस्। हरि ओम ॐ नमस्ते रुद्रमन्नमो।
सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपादः स भूमि। विराजो अधिपुरुषः सजातो अत्यरिच्यत पश्चाद् भूमिमतो पुरः तस्मात् सर्वभूतः संवृतं पृथदाज्यं पशोस्ताश्चक्रे वायव्यानारण्या ग्राम्याश्च ये तस्माद् सर्वभूतऋचः सामानि जगिरे छन्दागुंसि जगिरे
तस्माद् तस्मादजायत
तस्मादश्वा अजायन्त।
हरि ॐ चन्द्रमा।
वराहकृदेवको हनुमण्डले देवहरूको कन्याकुमारीहरूको सज्जन वृन्दहरूको गायत्री मैयाको समस्त पूजित देवहरूको आफ्ना आफ्ना गुरुगोविन्दहरूको स्वर्गीय पितृगणहरूको वैदिक सनातन धर्मको जय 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 जय।
सर्वाङ्गदेशे सुखसुप्तवाल आराधितं भक्तधनं प्रकुर्यात्।
भनौँ कि भएन? भएन। तैलाय नमः, तिलाय नमः।
बुद्धिना षष्ठो मित्राणाम् उदयस्तवः। ॐ श्री सत्यलक्ष्मी सपत्न्यां बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमसिनो व्याप्तं मयि निखाण मुम्मयि खाण सर्वलोकं मयि।
भानुशशि भूमिसुतो बुधस्य गुरस्य शुक्र शनि केतु सर्वे ग्रहा शान्तिकरा भवन्तु। ॐ शान्तिकर्मणि सर्वत्र तथा दोषो न दर्शने ग्रहपीडा सुगाचु महाता झुल्यानमा उपसर्य सातु ग्रहपीडा दारुणं दुःस्वप्न निवेदितं सुस्वप्नमजायते। बालाग्रह व्यूतनं बालानां शान्तिकारकं सङ्घात वेदेन अन्तिकणमुतम्। ॐ सूर्य
ठुलो एक चाहिँ ढाल ठुलो एक त।
ए तिमीले खाने भात फेरि
भात किन खानु र? शिवु कस्तो छ? कस्तो छ भनिदेऊ। खिचेर त केही भएन नि। अलि भिडियोमा आउँछ, नेटमा आउँछ अहिले हेर्नु।
अहिले खान पर्यो के अरे, चिया पनि खान पर्यो त्यत्तिकै, अब पूजा गर्ने त्यत्तिकै बसेर भएन।
दिदीले 5 चिजो खनाइदिनु
ए कोइला छन् नै त्यहाँ हेर, साँच्चै कि कोही आगो निभेको होइन, यहाँ छ भने त्यो त होइन कि नानी?
आएकोदेखि चाहिँ ग्यास।
साइलियाहरूको कान्छाको त कामै यही त भन्ला उहाँ।